नमस्कार, आत्मवन्दन सबै आत्मीयजनहरूलाई। आज हामी योग निद्राको अभ्यास गर्न गइरहेका छौँ मित्रजन। योग निद्रा एउटा अत्यन्त शक्तिशाली ध्यान विधि हो जसले हाम्रो शरीरको सारा थकान र मानसिक तनावलाई निकै सरलतापूर्वक दूर गरिदिन्छ। यसले हाम्रो शरीरलाई शान्त र एकाग्र बनाउँछ, जसले गर्दा हामीभित्र सकारात्मक ऊर्जा बढ्न पुग्छ। यसमा शरीर सुतेको जस्तो भए पनि हाम्रो अवचेतन मस्तिष्क जागृत हुन्छ। यस अवचेतन मनलाई ध्यानको गहिरो अवस्थामा जे जस्ता निर्देशनहरू दिइन्छन्, यसले शरीरलाई पनि त्यस्तै बनाइदिन्छ। विशेष सूचना, यसको अभ्यास गर्दा हेडफोन लगाएर गर्न सके भने अझ राम्रो अनुभव हामीले लिन सक्छौँ। त आउनुहोस् अब यसको लागि तयारी गरौँ। हामी ओछ्यानमा अथवा योगा म्याटमा सिधा पल्ट्यौँ। दुवै खुट्टालाई 1 फिटको फासलामा अलिकति फट्याउँ। आफ्ना दुवै हातहरूलाई आफ्नो जिउको दुवैपट्टि आकाशतिरै फर्केको अवस्थामा सिधा बनाएर राखौँ र आँखालाई कोमलताले बन्द गरौँ। एकछिन आफूलाई शान्त पार्न लामो गहिरो श्वास लिने र छोड्ने गर्नेछौँ। आउनुहोस् अब यसलाई सुरु गरौँ। लामो गहिरो श्वास पुरै नाइटोसम्म आउने गरेर एकदम आनन्दको अनुभूतिका साथ लिनुहोस्। बिस्तारै यो श्वासलाई मुखबाट बाहिरतिर छोडिदिनुहोस् मित्रजन। फेरि एउटा अर्को लामो गहिरो परम आनन्दको अनुभूतिका साथ श्वासलाई भित्र भरौँ। बिस्तारै यो श्वासलाई पनि बाहिरतिर छोडिदिउँ। एउटा अर्को लामो गहिरो श्वास भित्र लिउँ। बिस्तारै यो श्वासलाई पनि अघि झैँ बाहिरतिर छोडिदिउँ। यसरी श्वास लिँदै र छोड्दै गर्दा आफूलाई शान्त हुँदै गएको अनुभूति गराउँदै लगौँ। तपाईँ एकदमै शान्त, बिल्कुल शान्त भइसक्नु भएको छ। यसलाई महसुस गर्नुहोस् मित्रजन। यस योग निद्राको अभ्यास गर्दा शरीरलाई सकेसम्म चलाउनु हुँदैन। एकदमै रिल्याक्स भएर पल्टिनुहोस्। यस शान्तिको अवस्थामा अब आफ्नो सारा ध्यान दायाँ हात अर्थात् राइट ह्यान्डको बुढी औँलामा लगेर जानुहोस्। बुढी औँलालाई हल्कासँग चलाउनुहोस्। त्यसपछि चोर औँलालाई महसुस गर्दै त्यसलाई पनि एकछिन उठाएर तल राखिदिनुहोस्, हत्केला नउठाइकनै त्यसलाई महसुस गरौँ। त्यसपछि हामी माझी औँलालाई हेर्नेछौँ। माझी औँलालाई थाहा पाउनुहोस्। त्यसपछि साइली औँला, यसपछि कान्छी औँलामा ध्यान पुर्याउनुहोस्। अब आफ्नो हत्केला, नाडी, कुइनो, पाखुरा, कुम, दायाँतिरकै काखी, दायाँतिरकै छातीको भाग, दायाँतिरकै कम्मरको भाग, दायाँतिरको तिघ्रा, घुँडा महसुस गर्दै लगाउँ मित्रजन। पिँडौला, गोलीगाँठो, पैताला हुँदै आफ्नो सारा ध्यान दाहिने खुट्टाको बुढी औँला केन्द्रित गरौँ। यो सँगैका सबै औँलाहरूलाई पनि पालै पालो हेरौँ। यी सबै शान्त, एकदमै आरामदायक अवस्थामा रहेको महसुस गर्नुहोस् मित्रजन।
गहिरिएर महसुस गर्नुहोस्। अब आफ्नो ध्यान बायाँ हात अर्थात् लेफ्ट ह्यान्डको बुढी औँलातिर लगेर जानुहोस्। त्यसलाई हल्कासँग चलाइदिनुहोस्। यसपछि अघि गरे झैँ चोर औँलालाई पनि थाहा पाउनुहोस् र हल्कासँग त्यसलाई नि चलाइदिनुहोस्। यसपछि हाम्रो माझी औँला, साइली औँला, कान्छी औँलामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस् मित्रजन। यी सबै औँलाहरू शान्त भएको महसुस गर्नुहोस्। खुकुलो छोड्दै लानुहोस्। सबै जुन जुन अङ्गको नाम यहाँ लिइन्छ ती सबैलाई खुकुलो पार्दै लानुहोस्। अब हत्केलालाई हेरौँ। हत्केलासँगै रहेको नाडी, त्योभन्दा अलिकति माथि हाम्रो कुहिनोको भाग, अझ माथि पाखुरा, कुम, कुमको तलपट्टि हाम्रो बायाँतिरको काखीलाई हेरौँ। यी सबै रिल्याक्स हुँदै गएको छन्, महसुस गर्दै लगाउँ मित्रजन। काखी हुँदै ध्यानलाई छातीतिर, छातीको साइड भागमा अनि बायाँतिरको कम्मरको साइड भागमा, बायाँ तिघ्रा, बायाँ घुँडा, बायाँ पिँडौला, कुर्कुच्चा, पैताला हेर्दै लगाउँ। अब बायाँ खुट्टाको बुढी औँलामा आफ्नो ध्यानलाई केन्द्रित गरौँ। त्यसलाई एकछिन चलाउँ र त्यो सँगै रहेका अरू सबै औँलाहरूलाई पनि पालै पालो महसुस गराउँदै लगाउँ। अब आफ्नो सारा ध्यान टाउकोमा लगेर जाउँ मित्रजन। त्यहाँ रहेको कपालका जराहरू, टाउको छालालाई महसुस गरौँ। सबै शान्त भएको महसुस गरौँ। टाउकोभित्र हाम्रो मस्तिष्कका तन्तुहरू समेत सबै रिल्याक्स भएको अनुभूति गरौँ। अब बिस्तारै आफ्नो ध्यानलाई निधार भएनिर लिएर आउँ। आफ्ना दुवै कानहरू, दुवै आँखाहरू, दुवै गाला पालै पालो हेरौँ। नाक, माथिल्लो ओठ, तल्लो ओठ, भित्र दाँत, गिजा, जिब्रो सबैलाई महसुस गरौँ। चिउँडोको भाग सबै शान्त भएको महसुस गरौँ मित्रजन। यसपछि आफ्नो ध्यानलाई तल तल सार्दै घाँटीतिर लिएर आउँ। घाँटीलाई महसुस गरौँ। घाँटीभन्दा मुनि हाम्रो छातीको भागलाई महसुस गरौँ। त्योभन्दा तल हाम्रो पेट र पेटभित्रका सबै अङ्गहरू समेत पूर्ण रूपमा शान्त भएको महसुस गरौँ। आफ्नो मुटुले राम्ररी काम गरिरहेको महसुस गरौँ। यस्तै हाम्रो फोक्सोहरू पनि राम्ररी काम गरिरहेका छन्, फिल गरौँ मित्रजन। अब आफ्नो ध्यानलाई पिठ्यौँतिर लगेर जाउँ। पिठ्यौँको भागलाई हेरौँ। त्यहाँ गर्दन, मेरुदण्ड, हाम्रो नितम्ब सबै रिल्याक्स अवस्थामा भएको महसुस गरौँ। अब सम्पूर्ण शरीरलाई शिरदेखि पैतालासम्म एकसाथ महसुस गरौँ। मेरो पुरै शरीर शान्त भइसकेको छ, म आराममा डुबेको छु। आफूलाई महसुस गराउनुहोस्।
अब आफ्नो सारा ध्यान सामान्य रूपमा आउँदै र जाँदै गरेका सासहरूतिर लिएर आउनुहोस्। नाकको प्वालनेर यो मनलाई पालेको रूपमा बसालिदिनुहोस्। भित्रिँदै गरेको श्वास र बाहिरिँदै गरेको हरेक सासबारे यसले जानकारी लिइरहन सकोस्। सास भित्र आयो, सास बाहिर गयो, 1। सास भित्र आयो, सास बाहिर गयो, 2। सास भित्र आयो, सास बाहिर गयो, 3। सास भित्र आयो, सास बाहिर गयो, 4। सास भित्र आयो, सास बाहिर गयो, 5। सास भित्र आयो, सास बाहिर गयो, 6। सास भित्र आयो, सास बाहिर गयो, 7। सास भित्र आयो, सास बाहिर गयो, 8। सास भित्र आयो, सास बाहिर गयो, 9। सास भित्र आयो, सास बाहिर गयो, 10। सासको गतिलाई सामान्य राख्नुहोस्। यसलाई आफै आउन जान दिनुहोस् मित्रजन। यसलाई घटाउने बढाउने केही नगर्नुहोस्। यो सासको काउन्टिङ गरे सँगसँगै तपाईँ एकदमै रिल्याक्स, एकदमै आनन्द, ध्यानको गहिरो अवस्थामा डुबिसक्नु भएको छ। यसलाई महसुस गर्नुहोस्, गहिरिएर महसुस गर्नुहोस्। अब आफूलाई एउटा सुन्दर शान्त हराभरा बगैँचामा पुगेको महसुस गर्नुहोस् मित्रजन। त्यहाँ सुन्दर सुन्दर फुलहरू फुलेका छन्। त्यहाँ रहेका ती सुन्दर फुल र पातहरूको वासनाले तपाईको मनलाई अलौकिक आनन्दको अनुभूति गराइरहेका छन्, जसले गर्दा तपाईको सारा तनाव दूर भएको छ। तपाई असीम शान्ति र निश्चिन्तताको अनुभव गरिरहनु भएको छ। त्यस बगैँचाको सुन्दर परिवेशमा डुल्दै गर्दा तपाईभित्र सकारात्मक ऊर्जा थपिँदै गएको छ। तपाई परम आनन्दको अवस्थामा पुग्नु भएको छ। यसबेला हाम्रो अवचेतन मन अत्यन्त ग्रहणशील भएको हुन्छ। त्यसैले यस परम शान्ति र प्रेमिल भावको अवस्थामा यी संकल्पहरू दोहोर्याउँदै भन्नुहोस्, म शारीरिक र मानसिक रूपमा पूर्णतया स्वस्थ छु। म शारीरिक र मानसिक रूपमा पूर्णतया स्वस्थ र सबल छु। म अत्यन्त शक्तिशाली र सामर्थ्यवान छु। म अत्यन्त शक्तिशाली र सामर्थ्यवान छु। म जे चाहन्छु त्यसलाई सजिलै प्राप्त गर्न सक्दछु। म जे चाहन्छु त्यसलाई सजिलै प्राप्त गर्न सक्दछु। म अत्यन्त आकर्षक छु। म सबैको प्रेम र सम्मान पाउन योग्य छु। म सबैको प्रेम र सम्मान पाउन योग्य छु। म आफूलाई सबै खाले सुख, शान्ति र समृद्धिका लागि खुल्ला गर्दछु। म आफूलाई सबै खाले सुख, शान्ति र समृद्धिका लागि खुल्ला गर्दछु। म अद्वितीय छु। म अनुपम छु। म उदाहरणीय छु। म प्रेमिल छु। मेरो जीवनमा सबै कुराहरू अत्यन्त सुन्दर र सुव्यवस्थित छन्। मेरो जीवनमा सबै कुराहरू अत्यन्त सुन्दर र सुव्यवस्थित छन्। I love myself. म आफूलाई धेरै माया गर्दछु। मलाई आफूमाथि पूर्ण विश्वास छ। मलाई आफूमाथि पूर्ण विश्वास छ। म आफ्नो धेरै सम्मान गर्दछु। म आफ्नो धेरै सम्मान गर्दछु। मलाई आफू हुनुमा गर्व छ। मलाई आफू हुनुमा गर्व छ। अब बिस्तारै बिस्तारै बाह्य जगतमा फर्किनुहोस् मित्रजन। यसका लागि एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्। बिस्तारै आफ्ना खुट्टा र हातका औँलाहरूलाई चलाउनुहोस्। यदि उठेर केही गर्नु छ भने बिस्तारै बायाँ कोल्टे फर्किँदै उठ्नुहोस्, होइन भने यसै अवस्थामा निदाउनुहोस्। योग निद्रा समाप्त भयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने आफ्ना अन्य साथीभाइहरूसित पनि साझा गर्नुहोस् र यस्तै खाले अन्य उपयोगी भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्। Love you all my dear friends.